हामी अगाडि कसरी जान खोजिराखेका छौँ र यसले हामीले गर्नुपर्ने के के छ र हामी के के गर्नेछौँ भन्ने विषयहरूमा आफ्नो छोटो धारणा राखिदिनको निम्ति म जनसांस्कृतिक महासङ्घका नेता कमरेड गोपाल वैद्यलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 4 नम्बर ब्युरोको आयोजनामा
录输入。
नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद र जनसम्बन्ध विस्तार अभियान 2081 चैत्र 4 गतेदेखि जनसम्बन्ध विस्तार अभियान 2081 चैत्र 4 गतेदेखि 2082 वैशाख 18 गतेसम्म हुन गइरहेको छ। यसका अध्यक्ष कमरेड जनसम्बन्ध विस्तार अभियानका अध्यक्षता गरिनुभएका अध्यक्ष कमरेड, जस्तै आजका प्रमुख अतिथि 4 नम्बर ब्युरोका भनौँ यस ब्युरोका सचिव कमरेड र यहाँ उपस्थित हुनुभएका दाङ जिल्ला पार्टीका सेक्रेटरी कमरेड र यस सुकुम्बासी बस्तीका शक्ति कमरेड लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जिल्ला कमिटीका कमरेडहरू र यस कार्यक्रममा सहभागी हुनुभएका आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूमा सर्वप्रथम त मेरो क्रान्तिकारी लाल अभिवादन हो। आज हामीहरू तपाईँको माझमा यस जनसम्बन्ध विस्तार अभियान कार्यक्रम जुन 4 नम्बर ब्युरोले सञ्चालन गरेको छ त्यो लिएर यहाँ उपस्थित भएका छौँ। यसभन्दा पहिले पनि हामीहरूले भनौँ हाम्रो पार्टी तत्कालीन पार्टीले भालुवाङमा पनि यस्तै ठुलो एउटा बृहत् कार्यक्रमको आयोजना गरेको थियो र त्यसले अब जनसमुदायहरूसँग भेटघाट गर्ने, जनसम्बन्ध विस्तार गर्ने जुन कार्यक्रम लिएर आयो त्यसले अहिले हामी यहाँसम्म आइपुग्दा हाम्रो पार्टी पनि पार्टीको एकता महाधिवेशन सम्पन्न भएर आज हामी यो अवस्थामा आइपुगेका छौँ र केही पहिलेको भन्दा पार्टी केही सुदृढ भएको छ र हाम्रा जनसम्बन्धहरू पनि अझै सुदृढ बनाउँदै लग्नुपर्नेछ। जनता र पार्टीको सम्बन्ध भनेको पानी र माछाको जस्तो सम्बन्ध हुनुपर्दछ र जनताबाट कटेको पार्टी त्यो काम लाग्दैन र जहिले पनि जनसम्बन्ध भनेको जनता र पार्टीको बिचको सम्बन्ध सधैँभरि हामीहरू एउटा जालोको रूपमा अगाडि बढ्नुपर्छ र जालोलाई फैलाउनुपर्छ। जालो भनेका पक्कै पनि जनताहरू हुन्, त्यसको मुख्य भनेको पार्टी हो र यसरी हामीहरूले देशमा अहिले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादमा जानको लागि पार्टीले एउटा कार्यक्रम लिएर आएको छ र त्यो कार्यक्रमलाई सफल तुल्याउनको लागि आजैदेखि हामीहरूले जनसम्बन्ध विस्तार अभियानका कार्यक्रमहरू ठाउँ ठाउँ लिएर जाने अब यो उद्घाटन भएको छ र यसमा मलाई पनि म जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्यको तर्फबाट यहाँहरूले बोल्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू कुराहरू त अब हाम्रो यहाँको मुख्य अतिथिहरूले राख्नुहुनेछ र मैले एउटा गीत राख्न चाहन्छु। धन्यवाद। अब गीतको बोल छ स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, हाम्रा जनसमुदायलाई स्वागत छ, स्वागत छ, स्वागत छ, अभियानमा मार्च पास गर्नेलाई स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। गाउँ बस्ती बिउजाउँदै अघि बढ्नेलाई स्वागत छ, स्वागत छ, जनक्रान्तिको बाटोमा हिँड्नेलाई स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ।
लाल झन्डा बोकेर जनताको बिचमा जानेलाई स्वागत छ, स्वागत छ, स्वागत छ। क्रान्तिकारी योद्धाहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। प्रतिक्रमणका विरुद्ध धावा बोलेर जनक्रान्तिको रक्षा रथ हाँक्नेलाई स्वागत छ, स्वागत छ, स्वागत छ। सच्चा माओवादी क्रान्तिकारीहरूलाई स्वागत छ, स्वागत छ। धन्यवाद।
महासङ्घका नेता कमरेडलाई